जुन दिन चाहिँ हामीले नियुक्तिको लागि चाहिँ तयार गरेका थियौँ त्योभन्दा ठिक्क अघिल्लो दिन चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि आचार संहिता जारी भयो निर्वाचन आयोगबाट। अनि अब सरकारको प्रतिनिधित्व सरकारको प्रमुखलाई राखेर निर्णय गर्ने, अनि त्यहाँबाट चाहिँ मतलब के भन्दाखेरि अब त्यो आचार संहिताले अब छुने कि नछुने भन्ने प्रश्न आयो। लौ यो पनि यो नगरौँ भन्ने भयो। यस्तै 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 हुँदै गएर वास्तवमा हामी अहिले अब नियुक्तिको अन्तिम प्रक्रियामा अन्तिम चरणमा पुगेका छौँ, तर त्यो नियुक्तिलाई हामीले पूर्णता दिनलाई अब केही समय लाग्ला। हामी छिटोभन्दा छिटो नियुक्ति गर्ने तर्खरमा चाहिँ रहेका छौँ, तर्खरमा लागेका छौँ। अब कुरा के छ भने मुख्य न्यायाधीशहरू पनि खाली छन्। अब त्यसमा एउटा चाहिँ मतलब के भने सर्वोच्च अदालतमा प्रस्तावित हुनुभएको छ एकजना उच्च अदालतको माननीय न्यायाधीशज्यू, अब नियुक्ति हुन सक्नु भएको छैन, प्रस्तावित हुनुभएको छ। अब उहाँलाई मुख्य न्यायाधीश बनाउने कि नबनाउने प्रश्न आयो। मुख्य न्यायाधीश बनाऊ होइन, एक त यही मिटिङकै कारणले गर्दा हुन नसकेको अवस्था छ, अर्को चाहिँ त्यो एउटा समस्या पनि आइलागेको छ। उहाँलाई मुख्य न्यायाधीश बनाऊ, सर्वोच्चमा प्रस्तावित हुन कसरी मुख्य न्यायाधीश बनाउनु, नबनाऊ चाहिँ नि मतलब के भने उहाँको चाहिँ सर्वोच्चको नियुक्ति के हुने हो भन्ने चाहिँ अब टुङ्गो लागेको छैन, अब कसरी बनाउनु त्यो मुख्य न्यायाधीश नियुक्ति गर्नु होइन। त यो खालको अवस्था पनि उत्पन्न भयो। यसले पनि हामीलाई अलिकति अप्ठ्यारो पारेर हामी मुख्य न्यायाधीश नियुक्ति गर्न नसकेको अवस्थाहरू चाहिँ रहिरहेको छ। अब सर्वोच्च अदालतको कुरा त मैले के निवेदन गरौँ कि वास्तवमा एक महिना अगाडि खाली हुनुभन्दा, रिक्त हुनुभन्दा एक महिना अगाडि नै गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हो, संवैधानिकै व्यवस्था छ। तर पनि अब हामीले गर्न सकिरहेका छैनौँ, यो यथार्थता हो, गर्न सकेका छैनौँ। अहिले 5जना खाली हुनुहुन्छ। अब साउन 2 या 3 गतेदेखि अर्को एक श्रीमान जाँदै हुनुहुन्छ, 6जना भयो। अब मेरो नि हिसाब गर्दा चाहिँ 7जना हुने भयो। म पनि साउनको 20 गतेबाट चाहिँ बिदा हुन्छु, त्यस कारणले मेरो पनि हिसाब गर्दा 7जना हुन्छ। अब अहिले मेरो चाहिँ हिसाब गरिहाल्न मिल्दैन, त्यस कारणले गर्दाखेरि अब त्यति स्थिति चाहिँ त्यो खालको छ। र त्यसैले हामीले 6जना चाहिँ अहिले पनि हामी नियुक्ति गर्न सक्ने अवस्थामा छौँ। अब त्यो कुरालाई प्रक्रिया केही आरम्भ भएको, केही आरम्भ गर्नुपर्ने अवस्थाहरू रहेका हुनाले त्यसलाई पनि हामी छिटोभन्दा छिटो यसको सम्बोधन गर्ने हिसाबमा चाहिँ हामी जान्छौँ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र एउटा प्रश्न न्यायाधीशको नियुक्तिकै सन्दर्भमा यहाँहरूले उठाउनु भएको उच्च अदालतको न्यायाधीशलाई पनि जिल्ला अदालतकै प्रक्रियाबाट जाँदा कसो हुन्छ भन्ने पनि उठाउनु भएको छ। त्यसलाई मैले अघि अलिकति त सम्बोधन गरेँ जस्तो लाग्छ मलाई। के भने यसो गरौँ कि यसको नियुक्तिको प्रक्रियादेखि लिएर नियुक्ति गर्ने नियुक्तिको संरचनामै चाहिँ मतलब के भन्ने पनि प्रश्न उठेको छ भनेर भने न्याय परिषद नै अब कस्तो बनाउने, यो न्याय परिषद आवश्यक हो कि होइन भन्नेदेखि लिएर यी विभिन्न कुरा र न्याय परिषद आवश्यक हो भने पनि न्याय परिषदमा बस्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्ने, के गर्नुपर्ने, कसलाई चाहिँ राख्नुपर्ने त्यहाँ होइन। जस्तो न्याय परिषदको अब अहिले मैले निवेदन गरिहालेँ कि वास्तवमा त्यहाँ अलि स्थायी ढङ्गले त्यो कहिल्यै पनि खाली नहुने किसिमका प्रकृतिका मान्छेहरू बस्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ यो संविधान र कानुनले तोके अनुसारको चाहिँ ढङ्गबाट चाहिँ जान सकिन्छ कि भन्ने प्रश्नहरू पनि छ। त्यस कारणले गर्दाखेरि म यसमा चाहिँ मतलब किन अब योभन्दा बढी धेरै यसमा चर्चा गर्न चाहन्न र अहिले हामीले यही भइरहेकै विद्यमान प्रणालीबाट पनि कसरी अगाडि जान सकिन्छ र त्यसलाई चाहिँ केही थोरै मात्र सुधार गरेर जान सकिन्छ, केही नीतिमा चाहिँ सुधार गरेर मात्रै पनि जान सकिन्छ, संविधान र कानुनमै संशोधन नगरिकन पनि जान सकिन्छ भन्ने सन्दर्भमा मैले अघि नै निवेदन गरेँ कि वास्तवमा हिजै मैले प्रस्तुति गर्दाखेरि मैले एउटा कुरो राखेको थिएँ कि अब हामी जुडिसियल एकाडेमीलाई प्रोफेसनल बनाऊँ र त्यो जुडिसियल एकाडेमीमा चाहिँ लाई चाहिँ मतलब के भन्दाखेरि अब न्यायाधीशहरूको एउटा कोर्स नै डेभलप गरौँ र त्यो न्यायाधीशको कोर्स गरेको मान्छे मात्रै न्यायाधीश हुन सक्ने व्यवस्था गरौँ। त्यसले धेरै कुराहरू चाहिँ न्यायाधीशको अनुशासनदेखि लिएर न्यायाधीशको योग्यता र क्षमताका कुराहरूदेखि लिएर न्यायाधीशको निष्ठा र इमानको कुरादेखि लिएर त्यो तालिममा ती सम्पूर्ण कुराहरू समावेश हुन् र त्यो तालिममा मिनिमम चाहिँ मतलब पर्सेन्टेज चाहिँ मतलब के भने ल्याएकै हुनुपर्ने चाहिँ यदि प्रणाली विकास गर्न सकियो भने मलाई लाग्छ अहिले न्यायाधीशमा उठ्ने गरेका प्रश्नहरूको 50% समाधान त त्यहीँबाट निक्लिन्छ। अनि बाँकी रहेको अनि 50% चाहिँ व्यवहारबाट गर्नुपर्ने चिज चाहिँ फेरि आफ्नो ठाउँमा छ।
50% चाहिँ मतलब के भने नीतिले नै सुधार गर्छ। त्यो स्थितिबाट हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ धेरै राम्रो चाहिँ काम गर्न सक्छ भनेरै त्यो बनाएर अहिले नै चाहिँ मतलब वास्तवमा यो जुडिसियल एकाडेमीले जजेस कोर्सको लागि कोर्स अफ स्टडी अहिले डेभलप गर्दैछ। र मैले उहाँहरूसँग के अनुरोध गरेको छु भने कम्तीमा म जानुभन्दा अगाडि कोर्स नै सञ्चालन गर्न सकिएन भने नि त्यो कोर्स अफ स्टडी चाहिँ पास गर्ने स्थितिमा चाहिँ पुर्याइदिनुहोस् है भनेर मैले अनुरोध गरेको छु।